Hello guys, good morning and नमस्ते। तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानल गोरेटो भ्लग्समा। फेरि सधैँ जस्तै आज पनि नयाँ भिडियो लिएर तपाईहरु सामु उपस्थित भइसकेका छौँ। आज चाहिँ मसँग दाई हुनुहुन्छ, सँगसँगै उहाँको पनि युट्युब च्यानल छ बिआर पुरी ए बिआरपी
बिआरपी पियुआरए।
त्यो पनि पियुआरए, त्यो पनि सब्सक्राइब गरिदिनु होला। र साथै आजको दिनभरिको एक्टिभिटिज, हामी अहिले होटलमा चिया सिया खाइसके पछाडि अब निस्किँदैछौँ। के के हुन्छ सबै तपाईँहरूले देख्नुहुने नै छ। यो भिडियोलाई हेरेर साथ र सहयोग गरिदिनुहुन्छ भन्ने अपेक्षाका साथ लागौँ आजको भिडियोतर्फ।
आज दोस्रो दिनको भिडियो।
आज दोस्रो दिनको भिडियो नेपालगञ्ज, तपाईँहरूलाई फुल डेको आज सबै जे जस्ताको तस्तै तपाईँहरू माझ हुनेछ। कृपया भिडियोमा कन्टिन्यू रहनुहोला, फेरि मिस हुनसक्छ है। साथै यो भिडियो हेरिसके पछाडि लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् है। त्यसले हामीलाई फेरि अर्को भिडियो बनाउनको लागि मोटिभ प्रदान गर्छ। त्यो तपाईँहरूले जति सब्सक्राइब, जति सेयर, जति नै बढाउँदै जानुहुन्छ, हामीलाई पनि त्यो भिडियोहरू अरू अरू भिडियोहरू बनाउनलाई त्यति नै प्रेरणा मिल्नेछ भन्दै लागौँ आजको भिडियोतर्फ। हामी चाहिँ अहिले होटलमा छौँ, अब निस्किन रेडी भइसक्यो, टक्क अब निस्किने है त। अहिले घडीको ठ्याक्कै 8:30 भइसक्यो है त। टेम्परेचर कति छ दाइ?
टेम्परेचर
आज अहिलेको टेम्परेचर, रुमको टेम्परेचर देखाउनु न नि। नेपालगञ्जको आजको टेम्परेचर बिहान 8:30 बजे कति छ? त्यो कति छ?
27 देखा।
27 डिग्री रुमको देखा होला अहिले। अहिले हामी कस्तो भयो, ए 27 डिग्री टेम्परेचर बिहान 8:30 बजे। तर यहाँ एसी चलाएको भएर देखा यो टेम्परेचर त लोकेसनले देखाउने टेम्परेचर होइन यो, हँ?
लोकेसनले।
त्यही त, लोकेसनले 27 डिग्री छ, धेरै छैन। दिउँसो कति हुन्छ हेरौँ है त। ल लागौँ आजको भिडियोतर्फ है त। नेपालगञ्जको मेरो प्लानेट आर्टिफिसियल हो यो चाहिँ होइन। यता गेट छ, त्यही टिकट काउन्टर छ यता। दाम्लो साम्लो बाँधेर टिकट काटेर गेटबाट भित्र आइसक्यौँ। गेटमा दाइ दाम्लो देखाउनु त। यो चाहिँ बाख्रालाई दाम्लो बाँधे जस्तो दाम्लो बाँधिदिएँ। अब हामी चाहिँ भित्र आज दह्रै हानिदिने हो स्विमिङ झ्याममा झ्याममा है त। रेस्टुरेन्ट पनि छ हौ यहाँ त, मजा दामी दामी रेस्टुरेन्टहरू छ। कस्टुम दाइ ह्यान्डसम देखिनु भयो। कस्टुम लाएर अब हामी we are ready to swim guys. ठुलो मान्छे खेल्ने कहाँ हो? ए ठुलो रहेछ यार माटो नि यो त यार। गर मानको माया गर, तिमीलाई मानिन्छु, सम्झिनीलाई हानिदिन्छु, तिमीले धोका दियो भने कटानिदिन्छु, मैले कटानिदिन्छु। Ready, 1 2 3 go! डुब्नु भयो क्या यार।
होटेलमा आएर गाडी राखेर यो नेपालगञ्जमा पार्किङ गर्ने भनेपछि बजारमा ठाउँै छैन, त्यही भएर हामी लखर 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 बजार घुम्न निस्किँदैछौँ। दाइले आज खै के किन्नुहुन्छ अरे भनेर जाँदैछौँ यहाँ। अब फर्दर कुरा चाहिँ यहाँ पछि नै सिक्रेट सिक्रेट है त।
अनि हामीले चाहिँ यहाँ स्ट्रिट फुड पनि ट्राई गरौँ भनेर हामीले ट्राई गर्दैछौँ। खाना चाहिँ मिठो लाग्यो है त।
अनि गाइज अहिले चाहिँ हामी ठ्याक्कै घडीले 11 बजाइसक्यो होइन। यो दाईको सामान म तपाईँलाई अहिले त्यो सामान एक्सप्लोर गर्दैछु होइन, किन्न गएको लगभग 4-5 घन्टा लखर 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 यो नेपालगञ्जको रोड जति पुरै घुमाएर भ्याउनु भयो, तर त्यो पाइएन। लास्टमा अन्तिम केही नभएर हामी टक्क अब खानासाना खाएर अब कोठामा आइसक्यौँ। त्यो चाहिँ पाइएन, त्यो सिक्रेटै रहन्छ भनेर मैले त्यो तपाईँलाई मेन्सन गरिदिँदैछु त्यो होइन। अनि अब आइसके पछाडि 11 बजे अब के गर्ने त भनेपछि हो त आखिरमा हो त पाइएन, नेपालगञ्जमा नपाए पनि बुटोलमा त पाउला भनेर दुई चारजनालाई फोटो पनि फरवर्ड गरियो, त्यही फोटो हालिदिँदैछु यहाँमा।
आखिरमा हो त।
म चाहिँ अब सुत्नतिर तर्खरमा छु। दाजुको के छ त दाइ,
एकदम बढिया बाबु,
आज कस्तो भयो टुर?
ए फ्यान्टास्टिक, बडो रमाइलो
फ्यान्टास्टिक टु बी फ्यान्टास्टिक, एकदम रमाइलो भयो।
हो।
अनि त्यो सामानले गर्दाखेरि दुःख पाइयो,
त्यो दुःख पाइयो दिनभरि स्विमिङ भयो, त्यता दुःख भयो।
दिनभरि स्विमिङले गर्दाखेरि दुःख पाइयो।
अनि त्यसपछि सिद्धाएर हिँडियो। आज खुब हिँडियो, लगभग 3 घन्टाको हाराहारी हिँडियो हामी।
3 घन्टाको ड्युरेसन लखर लखर खुट्टाले गाडी राखेर हिँडेको, त्यो पनि एउटा एउटा पसल छिरेर खोज्नलाई।
मोबाइल पसल कुनै बाँकी रहेन।
मोबाइल पसल यहाँ नेपालगञ्जको दुई चारवटा बाँकी होला, अरू कुनै पनि छैन। त्यो पनि लागेन कि यहाँ पाउँछ भनेर, त्यही भएर नछिरेको। त्यही भएर अब के भनौँ त भन्दाखेरि हो सुतौँ गाइज, अब सुत्न लागिरहेको छौँ होइन।
सुतौँ। Good night guys.
अब तपाईँहरूलाई अहिलेसम्म हेरेर भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। र आजको यस भिडियोबाट म र हाम्रा युट्युब च्यानल
BRP Puri.
BRP Puri YouTube च्यानलका प्रोप्राइटर मिस्टर बेलुराम पुरी दाजु र म गोरेटो भ्लग्सको प्रोप्राइटर भनौँ अहिलेसम्म चाहिँ, तर के गर्ने मोनिटाइज भएको छैन, तैपनि तपाईँहरूको माया र ममताले मोनिटाइज होला एक दिन, ठिक छ। हामी will try, हामी ट्राई गरिरहन्छौँ। तपाईँहरूलाई जुन दिनसम्म मन पर्दैन त्यो दिनसम्म हामी कोसिसमै छौँ, जारी छ हाम्रो कोसिस। तर हाम्रो कोसिस फलप नजाओस्, केही चिजमा कमी कमजोरी भएका चिजहरू पनि तपाईँहरूले हेरेर कमेन्ट मार्फत त्यो हामीलाई जानकारी गराइदिनु भयो भने हामी अझै आभारी हुने थियौँ भन्दै आजको यस भिडियोबाट तपाईँहरू माझबाट बिदा हुन चाहन्छौँ र भोलि फेरि अर्को भिडियो लिएर तपाईँहरू सामु उपस्थित हुने। र मैले मन्दिरको भिडियो बाँकी छ, मन्दिरको बागेश्वरी धामको भिडियो चाहिँ मैले यसमा एड गरिनँ किनकि आज स्विमिङको भिडियो मात्रै मैले स्पेसली यसमा हालेको छु। तपाईँ वेट गर्नुहोस्, बागेश्वरी धाम मन्दिरको भिडियो पनि आउँदैछ भन्दै आजको यस भिडियोबाट फेरि पनि बिदा हुन चाहन्छौँ। र यतिन्जेलसम्म हेरेर सहयोग गरिदिनु भएको सबैजनालाई धेरै धेरै धन्यवाद। र जाँदा जाँदै यस भिडियोलाई like, share, subscribe and comment गर्न चाहिँ नबिर्सिनु होला, ताकि हामीलाई फेरि अर्को भिडियो बनाउने प्रेरणा मिलोस् भन्दै आजलाई बाई बाई।